नमस्कार, ल आइदिनु भयो। पानी पानी लु हजुर, को हो? हजुर नै होला।
समीर सर।
समीर सर, उहाँलाई हाम्रो चाहिँ एकदम विशेष तपाईँहरूलाई यहाँ ल्याउनेमा उहाँको एकदम अहम भूमिका छ।
समीर सरलाई लु नमस्कार, ल लु आउनु होला, लु आउनु न, आउनु न सबैजना
होइन, हाम्रो ठिक छ, पर्छ सर, हाम्रो चलाउनु होइन।
पर्दैन पर्दैन हजुरलाई।
आउनु न, आउनु न। नमस्कार, ल राति राति भयो। अब
कति वर्ष भयो दाइ हजुरले यो चलाउनु भएको?
यो होमस्टे लगभग हाम्रो अहिले 12-13 वर्ष जस्तो भयो।
हजुर
कति 67 सालदेखि सुरु भएको भनौँ न।
हजुर। नेपालकै पहिलो वैज्ञानिक डाक्टर महावीर पुन पनि हिजो तपाईँको होमस्टेमा सवारी हुनुभयो, एकदमै भाग्यमानी हुनुहुँदो रहेछ होइन दाइ?
हजुर, मैले खबर सुनेपछि उहाँलाई चाहिँ मैले नै भेटौँ भेटौँ जस्तो मन लागेको थियो, तर ठ्याक्कै मेरो घरमा नै आइपुग्नु भयो।
के भन्न चाहनुहुन्छ डाक्टर महावीर?
मलाई खुसी लागेको छ र उहाँ जस्तो व्यक्तित्व हामीले पाउनु धेरै गाह्रो छ।
हजुर हजुर
र उहाँले अब पहिला पनि आविष्कार उहाँ गर्नुभएको, हामीले त्यो आविष्कार केन्द्र सुन्दाखेरि चाहिँ अचम्मै लाग्थ्यो त्यतिखेर।
हजुर हजुर हजुर
र अहिले उहाँ आफै मेरो घरमा आइपुग्दाखेरि र उहाँको टिम पनि आउनु भएको छ, पत्रकारज्यूहरू पनि आउनु भएको छ र मलाई धेरै खुसी लागेको छ।
हजुर हजुर। दाइ यो देखेको हिमालहरू चिन्नै गाह्रो भयो, अलिकति हजुरलाई थाहा छ भने भनिदिनु न।
म भगवान् हो र भन्दिनँ।
तपाईँ वैज्ञानिक भइसक्नुहुन्छ नि त दाइ,
अब वैज्ञानिक हो कि आजै त आज पहिला यहाँ
तपाईँको नलेज धेरै छ नि त।
अनुसन्धान गर्नु पर्यो, के हो कसो हो। त्यसै म त्यतै भगवान् देउता।
एकदमै हिमाल हाँसेको छ।
तिमीहरूले भनेको चाहिँ ताप्लेजुङ चाहिँ यो के अरे कञ्चनजङ्घा भनेको ताप्लेजुङको सिधा माथि पर्छ
हजुर हजुर हजुर
होइन? भनेपछि ताप्लेजुङ यो त बल्ल धनकुटा यो होइन, यो पारीको होइन धनकुटा।
हजुर।
पारी भोजपुर हो नि फेरि उता पारी फेरि भोजपुर हो नि फेरि उता पारी।
अरुण पारी चाहिँ हो।
अनि भोजपुर हो नि फेरि यहाँ पारी त। कुम्भकर्ण चाहिँ यो बिचको लाग्यो कि यो।
20वटा होमस्टे परिवार चलाउनु भएको रहेछ र अहिले नयाँ होमस्टेहरू पनि थपिनु भएको रहेछ। र यो होमस्टे उहाँ वरिपरि हेर्नुहोस्, एकदम यहाँको दृश्य चाहिँ एकदम रमाइलो छ। ल हेर्नुहोस्, यहाँ सबै चिजहरू अर्ग्यानिक रूपमा चाहिँ यहाँ चाहिँ उत्पादन गर्नुभएको छ। यहाँको फलफुलदेखि लिएर यहाँको तरकारी, यहाँको चाहिँ अरू अरू खानेकुराहरू पनि एकदमै यहाँ नै उत्पादन गर्नुहुँदो रहेछ।
दर्शकवृन्द तपाईँहरूले देख्न सक्नुहुन्छ अहिले चाहिँ हामी यो नाम्चे बजारको होमस्टेमा आइसकेको छौँ। तपाईँहरूले देख्न सक्नुहुन्छ तर यो राति कहाँनिर हो मलाई चाहिँ ठ्याक्कै थाहा भएन है, पानीले भिजेर गाह्रो भयो बाइकमा आउँदा त। तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ
होइन, हामी तपाईँले एक्सपेक्टमै ढिलो भयो क्या, एक्जाम कहिलेदेखि ढिलो भयो।
होमस्टे, यहाँ हाम्रो महावीर हुँदै यता समीर सर चिटिक्कै परेर।
ए दिदी भाइ कहाँ पुग्यो?
ए उसलाई त रिसिभ गर्नु आउनुहोस् ल।
ए लु यहाँ सुन, त्यो पिच रोड जस्तो आएपछि होइन
त्यो गाडी रोकेको छ बाटोमा, हेर्दै आउनु भन्नुहोस्।
कतिजना छ पछाडि?
देब्रे साइडमा
नमस्कार, ल आइदिनु भयो। पानी पानी लु हजुर, को हो? हजुर नै होला।
समीर सर।
समीर सर, उहाँलाई हाम्रो चाहिँ एकदम विशेष तपाईँहरूलाई यहाँ ल्याउनेमा उहाँको एकदम अहम भूमिका छ।
समीर सरलाई लु नमस्कार, ल लु आउनु होला, लु
म त दुई तिनचोटि आइसकेँ नि,
होइन, हाम्रो ठिक छ, पर्छ सर, हाम्रो चलाउनु
आउनु न, आउनु न सबैजना
सबैलाई लगाइदिनु सबैलाई।
होइन।
पर्दैन पर्दैन हजुरलाई।
आउनु न, आउनु न।
ल हुन्छ त्यसो भए।
लु नमस्कार, ल राति राति भयो। अब यस्तै हो होमस्टे
ल ल
अलिक टाइमसम्म पर्खेको, अलिक ढिलो भएर।
पानी पऱ्यो
हाम्रो ल पूर्ण दाइ,
लु आउनु होला, आउनु आउनुहोस् न,
हाम्रो होइन होइन,
हामीले परेन के
आउनुहोस् न,
उहाँले उ गर्नुभयो त्यो
यसरी गर्नु
आउनुहोस् न, सबै आउनुहोस् न यता।
भाइबाट तिमी
होइन, दाइबाट सुरु हुन्छ नि काम, भाइले कालो।
आउनुहोस् आउनुहोस् न,
नगर्नु न यस्तो।
होइन आउनुहोस् न,
होइन पर्दैन ल।
सम्मान गरेर लगाइदिनु क्या दाजु।
अरे समीरजी, त्यो गाडी बाटोमा अटेछ भनिदिनु, गाडी
आउनुहोस् न, आउनु।
ए साथीहरू।
त्यहाँनिर हेर्दै आउनु
नमस्कार, ल उहाँलाई।
पर कटिहाल्यो भने
अनि गाडी त देखिहाल्छ नि त्यहाँनिर टाउको, गाडीको त टाउकै बाहिर छ नि।
जाडो पनि कस्तो छ भने
यता यहाँ
पर्दैन हौ,
नछोड्ने हुनुभयो।
मलाई पर्दैन हौ त्यति म त।
धन्यवाद तपाईँले।
हजुर।
लगाइसक्यो दाजु,
लु बल्ल बल्ल आइपुग्नु भयो, खुसी लाग्यो।
हाम्रो यहाँ
अब यस्तै छ, अब बस्नुपर्छ। अब भित्रै आउनु होला ल। बरु आउनु।
जाउँ। यहाँ हावाले हान्दैन
त्यो दुईटा भाइहरू
चप्पल चाहिँ यहाँ छ।
चप्पल यही गर्दा यो सबै यही
सबै हो।
अलिक ढिलो गयो क्या।
ल यो त रातभरि यहाँ राख्दा के फरक पर्दैन?
केही पनि हुँदैन।
यहीँ राख्दा चालु भइरहेको छ।
त्यो पनि लाइन छैन।
ए लाइन लाइन त आउँछ के गर्छ?
एकछिन चाहिँ हुन्छ। खोइ आउँछ कि आउँदैन?
नाम्जे थुम्की सामुदायिक होमस्टे, साँगोटे गढे गाउँपालिका 6, धनकुटा रहेछ।
समस्या पो हुन्छ नि फेरि।
हेलो गाइस, सम्पूर्णलाई नमस्कार। आज चाहिँ हाम्रो डाक्टर महावीर पुन सर लगायत यता हाम्रो समीर सर लगायत सम्पूर्ण हामी नाम्चे होमस्टेमा खाना खाँदैछौँ। हाम्रो अस्मिता मिस देखिनु भएन, कता लजाइसिनु भयो हजुर? के भयो सर? हजुर।
वृन्द, अहिले चाहिँ हामी यो नाम्चे थुम्की सामुदायिक होमस्टेमा आइसकेको छौँ। तपाईँहरूले देख्न सक्नुहुन्छ थुम्की रहेछ यहाँको है। आज चाहिँ हिजो चट्ट महावीर पुन दाईहरूसँग आएको। यहाँ हाम्रो भाइहरू चाहिँ यसो बिहानै उठिवरी डुलिनु थालेको छ। हिजो चाहिँ हामी एकदमै राति आइपुगेको, त्यही भएर हिजो कस्तो छ भन्ने कुरा थाहा भएन। आज बिहान चाहिँ अलिकति छोटो अपडेट तपाईँहरूको लागि मैले देखाउन चाहेँ। हामी चाहिँ हिजो यही नाम्जे होमस्टेमा बसेको हो। नाम्चेको थुम्की होमस्टे हो नाम्चेको। तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँको दृश्यहरू चाहिँ एकदमै होइन के भन्नु अब सुन्दर छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। अहिले यो नस्पतिहरू चाहिँ पुरा फुलिसकेको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। प्यारे भाइ, अनि कस्तो भयो होमस्टेमा सुत्दै?
होमस्टेमा रमाइलो भयो, ठाउँ पाएन भन्दा नि अलिकति अप्ठ्यारो भयो होइन। अनि त्यो बाहिर सुतेको त्यो साउन्ड आएर घ्यार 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 त्यो के अरे गर्यो क्या। अनि त्यो डिस्टर्ब भयो, ठाउँ त थियो तर बाहिर गएर सुतेँ।
एक्लै हो भाइ बाहिर सुतेको, म त थाहा भएन, वल्लोपट्टि सुतिहालेँ दुईजना।
हजुर हजुर।
राम्रो छ सेवा सुविधा त है। मौसम चाहिँ एकदम बबाल है।
सेवा सुविधा बवाल हो।
यो
थुम्की होमस्टे।
सोलुतिर जस्तै फिल भयो, कोरियामा जस्तो मौसम पनि चिसो होइन।
हजुर। चिसो चिसै छ अहिले त न्यानो भयो।
आज हाम्रो
हिजो राति चाहिँ धेरै चिसो भएको थियो। अब हावा हुन्डरी आएर तपाईँ पो कसरी आउनुभयो त्यस्तो हावा हुन्डरीमा?
राइडर हो नि त मिस्टर सर्वजित किराँती।
हजुर।
तपाईँहरू त अब
हामी चाहिँ अब बाइक बतासेर साइड हालेर पार्किङ गऱ्यौँ। तपाईँ चाहिँ अब भेनसँगै महावीर पुन गाडीमा, तपाईँ चाहिँ एक्लै बाइकमा वान म्यान आर्मी भएर हिँड्नुभयो।
होइन, मेरो भाइ उता गाडीमा बसिहाल्यो, ल्यापटप र क्यामेराहरू भित्र। म त पानीदेखि डराउँदिनँ नि त भाइ।
हजुर हो।
अनि यस्तो तर बाइकै उडाउला जस्तो गर्यो क्या नत्रुक्कै एकदम हिजो चाहिँ होइन।
उयो त पारी पारी कस्तो राम्रो दृश्यहरू रहेछ। अनि त्यो माछापुच्छ्रे हिमाल पनि देखिरहेछ।
माछापुच्छ्रे हिमाल पनि है।
माछापुच्छ्रे
भाइ त इन्टरकास्ट भएर होला बाटो है।
के को बाटो हुनु, हल्का अब बाहुनहरूलाई चुनौती दिनुपर्छ।
अलिकति श्रमदानतिर जोड्न चाहे। डाक्टर महावीर पुन दाई धरानमा आएदेखि त तपाईँ त श्रमदानै जानुहुन्न, खास के हो राँची हो?
दुई शनिबार भयो म छुट्याइरहेको छु श्रमदान। एउटा अस्ति धरान रन हुने बेला किताब सेल गरेँ, अनि हिजो शनिबार भेडाटारतिर मजा लिएँ।
मजाले यो
अनि अब महावीर सरलाई चाहिँ मनदेखि नै सघाइरहेको छु, हर्क साम्पाङलाई पनि सघाउनु त सघाइरहेको छु, तर फर्स्ट प्रायोरिटी चाहिँ अब डाक्टर महावीर पुन आफ्नै सहरमा आफ्नै गाउँमा आएपछि केही गर्नुपर्छ आफू युवाहरूले।
हजुर, त्यही पनि उहाँ जस्तो व्यक्तित्व कोही पनि हुन्न होइन।
छैन छैन, 32 वर्ष
32 वर्ष समाजसेवी गर्नु, अब सरकारले चलाउन नसकेको 33 वर्ष बन्द भएको कृषि औजार अब चलाइराख्नु भएको छ कारखाना होइन।
कारखाना
यस्तो व्यक्तित्व त सायद नेपालमा कोही पनि हिजो पनि थिएन, पछि पनि हुँदैन।
कोही छैन, विश्वमा कोही छैन विश्व। अह हुँदैन। अब यस्तो मान्छे त अब पाइँदै पाइँदैन।
हजुर,
उहाँ त म त अब गडै सम्झिन्छु। अब उहाँ त अब हजुर हो,
युग पुरुष भनौँ न। अब अहिलेसम्म होइन उहाँले आफ्नो जिन्दगीको लागि केही सोच्नु भएको छैन, देशको लागि सङ्घर्ष गरिराख्नु भएको छ।
सङ्घर्ष गरिराख्नु भएको छ उहाँले। अब परिवार त्यागेर अब 40औँ जिल्ला सकेर 41वटा जिल्ला सुनसरीमा प्रवेश गरेर अब
अब हिजोदेखि त 42औँ नि 41औँ सुनसारी पनि सकियो भन्दा नि त भयो।
सकियो। अब यहाँ बिदाइ गर्नु बाँकी छ।
अब उहाँहरूलाई बिदाई गर्नु त बाँकी हो।
अब धरानै गएर बिदा गर्छौँ। अब हामी चाहिँ यतातिर आज सामूहिक वन विकासहरू यता अब गाउँपालिका विद्यालयहरूतिर अब इन्भिटेसन आएको छ नि, त्यतातिर अब हल्का बुक सेल गर्छौँ। अनि फेरि धरान झर्छौँ। धरान झरेपछि एक दुई दिन बस्छ होला, महावीर बस्नुहुन्छ होला।
बस्नुहुन्छ होला भन्नु न भाइ।
अनि अब
भाइ यसो इटाली जाने कतिको सम्भावना छ? अलिक तपाईँ जस्तो युवा चाहिँ जानुपर्छ त्यहाँसम्म चाहिँ।
इटहरी चाहिँ अब हामी एक दिन चाहिँ छोड्न जान्छौँ। पहिलो दिन इटहरी छोड्न जान्छौँ।
हजुर,
अनि छोड्नु गएपछि टाइम टाइममा गइराख्छौँ, नजिकै हो इटहरी।
भाइले पनि एकदमै धेरै योगदान दिनुभएको छ। मैले पनि प्रत्येक दिन देखिरहेको छु, कलेज गएर पनि होइन आफ्नो ड्रेस चेन्ज नगरी पनि आएर पनि पुस्तक बेचिराख्नु भएको छ।
हजुर हजुर
अब यो हामी जस्तो युवाहरूले नै त देशलाई परिवर्तन गर्ने होइन।
हजुर हो।
के भन्न चाहनुहुन्छ अलिकति अब डाक्टर महावीर पुन दाईलाई जाँदा जाँदै?
उहाँलाई आफ्नो स्वास्थ्यको ख्याल राख्नु र अनि त्यस्तै हुन्छ। किताब बेच्दै जाँदा
हिजो त एकदमै होइन लाइफभरि नभुल्ने, त्यही त।
हिजो चाहिँ अब नभुल्ने अब मेमोरिज भयो हाम्रो। महावीर सर हुनुहुन्छ त्यति नै।
ल ल भाइ। दर्शकवृन्द, तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँको दृश्य चाहिँ यस्तो छ है। हामी चाहिँ यो अब नाम्चेको थुम्की होमस्टेमा हिजो बस्यौँ। तपाईँहरूलाई म भराइ टाइम भयो भने हाम्रो होमस्टेको दाईसँग नि केही भलाकुसारी गर्नेछु। जे होस् एकदमै राम्रो हुनुहुँदो रहेछ। यतातिरको दृश्यहरू तपाईँहरूलाई म अलिकति देखाउन चाहन्छु। यो चाहिँ एकदमै होइन पर्यटक हिसाबले चाहिँ अहिले नाम्चे एकदमै राम्रो हो। यहाँ मौसम पनि एकदमै चिसो चिसो छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। यस्तो छ, पर भर्खर घाम झुल्किँदैछ, उदाउँदैछ, तपाईँहरूले देख्न सक्नुहुन्छ। यस्तो छ यहाँको दृश्यहरू। अनि यता यो नस्पति चाहिँ फुलिराखेको रहेछ प्रायः, तपाईँहरूले देख्न सक्नुहुन्छ। नस्पति हो कि स्याउपति हो, यो दुईटामा एउटा चाहिँ स्याउपति होला। नस्पतिको चाहिँ अलिक ठुल्ठुलो बोट हुन्छ। यतातिर यस्तो छ च्याट्ट। अब अलिकति भराइ डाक्टर महावीर पुन दाईलाई पनि जोड्न चाहन्छु। उहाँहरू चाहिँ अहिले सुतिराख्नु भएको छ। हामी चाहिँ यसो उठेर होइन तपाईँहरूको लागि मैले यो वरिपरि नाम्चेको यो थुम्की होमस्टेको वरिपरिको दृश्यहरू चाहिँ क्यामेराले जस्तोको तस्तै कैद गरेर देखाउन चाहेको छु। तपाईँहरूलाई कस्तो लाग्छ है अवश्य कमेन्ट चाहिँ गरिदिनु होला। तपाईँहरूको एउटा कमेन्टले गर्दाखेरि फेरि फेरि पनि हामीलाई अर्को भ्लगहरू बनाउनुको लागि पनि हौसला मिल्नेछ। दाइ हजुरलाई स्वागत छ साल्पा सिल्चुङ मिडियामा।
हजुर नमस्कार।
आरामै हुनुहुन्छ? हजुरको शुभ नाम?
हजुर, मेरो कर्णबहादुर मगर।
हजुर, थुम्की होमस्टे होइन हजुरको?
हजुर, म थुम्की सामुदायिक होमस्टेको म आफै अध्यक्ष हो।
हजुर हजुर, ओनर भइसक्नुहुन्छ।
हजुर,
कति वर्ष भयो दाइ हजुरले यो चलाउनु भएको?
यो होमस्टे लगभग हाम्रो अहिले 12-13 वर्ष जस्तो भयो।
हजुर
कति 67 सालदेखि सुरु भएको भनौँ न।
हजुर, नेपालकै पहिलो वैज्ञानिक डाक्टर महावीर पुन पनि हिजो तपाईँको होमस्टेमा सवारी हुनुभयो, एकदमै भाग्यमानी हुनुहुँदो रहेछ होइन दाइ?
हजुर हजुर, मैले खबर सुनेपछि उहाँलाई चाहिँ मैले नै भेटौँ भेटौँ जस्तो मन लागेको थियो, तर ठ्याक्कै मेरो घरमा नै आइपुग्नु भयो।
के भन्न चाहनुहुन्छ डाक्टर महावीर?
मलाई खुसी लागेको छ र उहाँ जस्तो व्यक्तित्व हामीले पाउनु धेरै गाह्रो छ।
हजुर हजुर
र उहाँले अब पहिला पनि आविष्कार उहाँ गर्नुभएको, हामीले त्यो आविष्कार केन्द्र सुन्दाखेरि चाहिँ अचम्मै लाग्थ्यो त्यतिखेर।
हजुर हजुर हजुर
र अहिले उहाँ आफै मेरो घरमा आइपुग्दाखेरि र उहाँको टिम पनि आउनु भएको छ, पत्रकारज्यूहरू पनि आउनु भएको छ र मलाई धेरै खुसी लागेको छ।
हजुर हजुर। दाइ वास्तवमा भन्नुपर्दा यहाँको मौसम चाहिँ एकदमै राम्रो रहेछ है।
हजुर, मौसम भन्नाले अब यसपालि चाहिँ अब यो चैत वैशाख लागेको कारणले पनि होला, हावाहुरी चाहिँ अलिअलि आइराखेको छ र अहिले राम्रै छ भनौँ न।
हजुर यो सेतो, हजुर, यो सेतो फुलिरहेको नास्पति हो कि साउपति हो?
यो चाहिँ सबै यहाँको लोकल नस्पाती भनौँ न, यहाँको पहिलेदेखिको अब
हजुर, बोटहरू चाहिँ सानो सानो हुँदो रहेछ है यता, कि यो भर्खर हो?
सानो होइन, यो पछि रोपेको हो, ठुल्ठुलो बोट त धेरै ठुलो हुन्छ।
भर्खर हो, त्यही त।
अहिले चाहिँ अब त्यो सानो गाछीहरू मात्रै छ, ठुलो जति चाहिँ सबै मरिसक्यो भनौँ न।
हजुर दाइ, अलिकति होमस्टेतिर पनि जोड्न चाहन्छु।
हजुर
तपाईँको यहाँ सेवा सुविधाहरू एकदमै राम्रो लाग्यो होइन, सबै लोकल अर्ग्यानिक कुखुरादेखि लिएर सबै कुराहरू अर्ग्यानिक पाउँदो रहेछ।
हजुर हजुर
तपाईँको अलिकति रुमको बारेमा पनि जोड्न चाहे, डबल सिङ्गल रुमहरू धेरै देखेँ।
हजुर
एउटा रुममा बसेको हुन्छ नि, अब प्रेमिल जोडीहरू हुन्छ नि, लभ परेकोहरू, बोयफ्रेन्ड गर्लफ्रेन्डहरू आउँदाखेरि कतिसम्म तिर्नुपर्छ?
हजुर हजुर। ए अब त्यसको विषयमा त अब हामीले सामुदायिक होमस्टे हो, थुम्की सामुदायिक होमस्टे। पहिला चाहिँ हाम्रो अब नाम्जे थुम्की सामुदायिक होमस्टे थियो, एउटै पल्लो गाउँ र यो नाम्जेको एउटै चलाएको थियो।
हजुर हजुर
यसपालि अस्ति 2081 देखि चाहिँ यहाँको नाम्जेको छुट्टै अब नाम्जे थुम्की सामुदायिक होमस्टे र यताको थुम्कीको चाहिँ थुम्की सामुदायिक होमस्टे दुईवटा दर्ता भएको छ।
हजुर हजुर
र अहिले अब पर्यटन कार्यालय धरानमा छ, उहाँहरूले पनि सपोर्ट गरिराख्नु भएको छ।
हजुर हजुर
र जुन यो पर्यटन कार्यालयबाट पनि हामीलाई केही फर्निचरहरू पनि उपलब्ध दुइटै टिमलाई, नाम्जे थुम्की सामुदायिक होमस्टे र थुम्की सामुदायिक होमस्टेलाई उहाँहरूले जुन यो योगदान दिनुभएको छ, यो फर्निचर पनि दिइसक्नु भएको छ।
हजुर हजुर हजुर
र अहिले अब जुन हजुरले भन्नुभएको अब जोडीहरू आउँदाखेरि अब त्यही अनुसारको रेटै हाम्रो 200 पर व्यक्ति 200 रुपियाँ मात्रै हो।
हजुर हजुर हजुर,
अब खानपानको विषयमा 550 छ भने मजाले एकजनालाई पुग्छ भनौँ न।
एकदमै सस्तो रहेछ त है तपाईँहरूकोमा त।
हजुर, अब गाउँको परिस्थिति अनुसार र अब यो जुन पर्यटकहरू आउनुहुन्छ उहाँहरूको सुविधाको लागि अलिकति कम राख्दाखेरि चाहिँ हामीले अब उहाँहरू पनि एकदम आइराख्ने र यहाँ चाहिँ अलिकति सस्तो छ। र यसो हेर्दाखेरि अरू ठाउँ जाँदा अब लगभग एकजना बराबर 1000 रुपियाँ नै तिर्नुपर्छ।
हजुर
अब बसाइको पनि अब त्यति राम्रो त खासै छैन, अब भर्खर भर्खर अब 10-12 वर्ष मात्रै भएको छ।
हजुर
अब त्यसमा अब सरकारको सहयोगबाट पनि केही प्राप्त भएको छैन।
हजुर हजुर।
हामी साधारण यो गाउँको स्थानीय तरिकाले नै हामी चलाइराखेको छौँ। र त्यसले
तपाईँलाई अहिलेसम्म तपाईँले भनेअनुसार डोनेसनहरू गाउँपालिकाबाट केही राहतहरू पाउनु भएको छैन कि पहल गर्नु भएको छैन?
राहतहरू केही पाएको छैन अहिलेसम्म।
बजेट पनि पाउँछ त होमस्टेमा त, 20 लाख 30 लाख पाइरहेको छ,
पाउँछ कसै कसैले अब होमस्टेकै विषयमा पनि अब केही सानो सानो पाहुना घरहरू पनि कुनै कुनै ठाउँमा त अब बजेट दिएर उहाँहरूले चाहिँ अब एउटा एउटा प्रत्येक घरलाई होमस्टेको अब पाहुना घर भनेर बनाइदिएको पनि हुन्छ। तर हामीले त्यस्तो पाएको छैन।
पहल गर्नु भएको छैन तपाईँले अहिलेसम्म गाउँपालिका हुँदै?
त्यो अब गाउँपालिकाले पनि अब त्यति खासै दिएको छैन। हाम्रो अब यो बाटोको लागि चाहिँ पहिला अब प्रदेश कोही बजेट थियो, प्रदेशबाट चाहिँ अब बाटो चाहिँ अब दिने भनेर अब बाटो चाहिँ अलिअलि हामीले जनश्रमदान गरेर उहाँहरूले सिमेन्ट र बालुवा चाहिँ उहाँबाट हामीले किन्यौँ। जब 2 लाख रुपियाँ परेको थियो, 2 लाख 2 लाख 4 लाख रुपियाँ जति पल्लो गाउँ र हाम्रो यो यताको गाउँलाई चाहिँ त्यो चाहिँ सम्पन्न गराएको थियो पर्यटन कार्यालयबाट।
हजुर दाइ, यो तपाईँको यो थुम्की होमस्टेको विशेष खानामा स्पेसल राम्रो चाहिँ के हो तपाईँको? विशेष हुन्छ नि एउटा कुनै ठाउँको। अब म भोजपुरको तपाईँलाई एउटा उदाहरण दिन्छु, माथि गोठेसिङ होमस्टे छ, त्यहाँ चाहिँ वाचिपा भन्छ क्या मेन विशेष।
हजुर। अब यहाँको अब विशेष भनेको अब उहाँको अब गोठेसिङ होमस्टेको अब वाचिपा भने जस्तै अब यहाँको चाहिँ अब अर्ग्यानिक अब त्यो अब पाइने भनौँ न, अब त्यही दाल भात तरकारी हो, अब सिस्नु भनौँ होइन, अनि त्यही फाफरको ढेँडोहरू पनि पाउँछ।
हजुर हजुर हजुर। फापरको ढिँडोहरू के कस्तो?
त्यो पनि अब कसै कसैले अब मन पऱ्यो भने अब कोदोको रोटी, कोदोको ढेँडो बेसी गरेर त अब अलि बुढापाकालाई चाहिँ अब त्यही मनपर्छ।
हजुर हजुर
तर भर्खरको अब जवानी तन्देरीहरूलाई चाहिँ अब त्यो त्यति खासै वास्ता हुँदैन, अब कुनै कुनैले मात्रै त्यो खानु चाहन्छ।
हजुर हजुर। अर्ग्यानिक अब ब्रान्डहरू त त्यही कोदोको रक्सीहरू है।
हजुर, कोदोकै रक्सी हो, अब ब्रान्डेड अब त्यो त अब भएको छैन।
हजुर
अब त्यो हुँदाखेरि चाहिँ अझ राम्रो थियो। तर अब मेरोमा चाहिँ स्पेसल म आफै उद्योग भने जस्तै म स्पेसल आफैले म बनाउँछु।
हजुर, घरमै उत्पादन गर्नुहुन्छ।
बाहिरको किनेर चाहिँ वास्तवमा म बेच्दिनँ।
दाइ, यो वास्तवमा भन्नुपर्दा भेडेटार बजारबाट तपाईँको लोकेसन पनि बताइदिनु न, कति किलोमिटर छ, कताबाट आउने भन्ने अब दर्शक श्रोताहरूको लागि, पर्यटकहरू धेरै आउनुहुन्छ नि त, पाहुनाहरूको लागि कसरी आउन सकिन्छ हजुरको यो थुम्की होमस्टेमा भन्ने कुरा पनि रहन्छ।
भेडेटारदेखि हजुर, हजुरले भन्नुभयो भने हजुर हजुर। जस्तै अब इटहरी छुट्नुपर्ने हुन्छ। अब धरानदेखि चाहिँ अब लगभग अब 16 किलोमिटर भेडेटार र भेडेटारदेखि चाहिँ मात्रै राजारानी जाने बाटो 3 किलोमिटर थुम्की पहिलो अब जङ्गल कटेर चाहिँ पहिलो गाउँ निस्किन्छ, त्यो चाहिँ थुम्की सामुदायिक होमस्टे र त्योभन्दा पछाडिको नाम्जे गाउँ।
हजुर
तर नाम्जे र थुम्की एउटै बोल्छन् सबैले, नाम्जे भनेपछि थुम्की चिन्दैन, त्यसले गर्दाखेरि थुम्की सामुदायिक होमस्टे र नाम्जे थुम्की सामुदायिक होमस्टे दुईवटा छ।
हजुर
र थुम्कीदेखि चाहिँ नाम्जे पुग्नलाई चाहिँ लगभग 2-1 मिनट जति मात्रै लाग्छ बाइकमा।
हजुर। तपाईँको चाहिँ यो नाम चाहिँ थुम्की सामुदायिक होमस्टे
हजुर, यो चाहिँ अब पहिलाकै बोर्ड हो पुरानो, अहिले चाहिँ थुम्की सामुदायिक होमस्टे छुट्टै दर्ता भएको छ।
पुरानो, अहिले चाहिँ हजुर थुम्की भन्दा भइहाल्यो होइन?
त्यो चाहिँ अब बोर्ड चाहिँ बनाएको छ, छैन।
हजुर हजुर, थुम्की भन्दा भइहाल्यो होइन दाइ, बुझिहालिन्छ।
थुम्की भन्दा हुन्छ, गाउँै थुम्की हो नि त यहाँको।
तपाईँहरू हजुर, तपाईँहरूको यहाँनिर हुन्छ नि अब लोकल पाइने फलफुल के हो अलिकति अर्ग्यानिकमा
लोकल पाइने फलफुल भनेको त्यस्तै अब नस्पाती होइन, अब यहाँको अलिकति अब लोकल कागतीहरू, अब त्यस्तै फलफुलमा अब नस्पाती होइन, अब अरू अब अमिलो चिज त अब त्यति खासै हुँदैन, सुन्तलाहरू त्यति पाइँदैन यहाँ अलिकति जाडोले गर्दाखेरि।
समय अनुसार? हजुर हजुर हजुर, जाडो मौसम।
अनि मुला गाजर सागसब्जीमा चाहिँ त्यही हो।
दाइ यो हजुर दाइ यो थुम्कीको हाइट कति हो, उचाइ
यो थुम्कीको लगभग यो अब माथि डाँडामा नै पुग्ने हो भने चाहिँ अब 1750, यो मेरोमा चाहिँ लगभग अब 1500 जति मात्रै छ बाटोमुनि।
तपाईँको यो होमस्टे एरियामा? 1500 जतिमा चाहिँ।
हजुर।
दाइ अब मैले पनि धेरै होमस्टे हुँदै डुलेको छु, 1-2 वर्षमै उहाँहरूले होइन 20 लाख 30 लाख बजेट पाउनु भएको छ सरकारबाट।
हजुर हजुर।
तपाईँ हजुरले यो पहल नगर्नु भएको हो कि तपाईँलाई राज्यबाट केही सहयोग नमिलेको जस्तो फिल भइरहेछ?
होइन, यो सहयोग त अलिअलि अब पाएकै हो। हाम्रो यो दुईवटा एउटै गाउँ चाहिँ अब दुईवटा गाउँको चाहिँ एउटै होमस्टे थियो नि त, थुम्की सामुदायिक होमस्टे गर्दाखेरि बजेट अब होमस्टेको अब एउटा हल अब त्यो प्रदेशकै बजेटले पनि त्यहाँ अब नाम्जेमा पर्छ त्यो चाहिँ होइन, नाम्जेमा अब त्यो बनेको छ भनौँ न, अब बनेको छैन भन्नु मिल्दैन होइन।
हजुर हजुर हजुर
अब त्यहाँ चाहिँ अब सरकारले, प्रदेशले, गाउँपालिकाले सबैले बजेट लगाएको छ। त्यो त्यतिखेर चाहिँ हामी अब एकमुष्ट हामी एउटै होमस्टे संस्थामा थियौँ, थुम्की सामुदायिक होमस्टेमा।
हजुर
अहिले चाहिँ अब छुट्याएको हुनाले चाहिँ अब त्यो चाहिँ त्यस्तो चाहिँ अब प्रत्येक अब गाउँको जुन होमस्टेको घरहरूलाई चाहिँ अब त्यति खासै प्राथमिकता चाहिँ दिनुभएको छैन भनौँ न।
हजुर। दाइ अब अलिकति म रुमतिर जोड्न चाहन्छु।
हजुर
तपाईँको होमस्टेमा अब आउने आगन्तुक पाहुनाहरू एक दिनमा कतिजना जतिलाई चाहिँ व्यवस्था
हजुर। एक दिनमा त्यही अब
छ, राम्ररी सुत्ने व्यवस्था, अब रुमहरू पनि त अब होइन अनुसार?
रुम चाहिँ मेरो अब जम्मा 6वटा बेड मात्रै छ। 6वटा बेडमा अब सिङ्गल बस्नुभयो भने अब 6जना मात्रै आँट्छ।
हजुर
अब डबल बस्ने हामी भन्यो भने चाहिँ अब त्यही 12 जनासम्म हो। अब 12 जनालाई अब हामी म्यानेजमेन्ट गर्न सकिन्छ।
हजुर
अब प्रदेशको नियमअनुसार चाहिँ 8वटा बेडभन्दा त्यहाँदेखि बेसी राख्नु मिल्दैन भन्ने अब त्यो हाम्रो विधान।
हजुर हजुर। विद्यार्थीहरू पनि त आउने हुन्छ नि त, त्यस्तो पिकनिक आउँदाखेरि कतिजना चाहिँ क्यापेसिटी छ भन्नु खोजेको मैले?
विद्यार्थीहरू आउँदाखेरि चाहिँ अलि विद्यार्थीहरू आउँदा चाहिँ अब 40-45 जनाको क्यापासिटी एउटा बसै भनौँ न, एउटा बस आउँदाखेरि चाहिँ हामी अब बाँडेर राख्छौँ प्रत्येक घरमा।
हजुर हजुर हजुर, सेवा हजुर हजुर, सेवा सुविधा छ तपाईँहरूको त।
हजुर, छ त्यो पनि।
हजुर, वास्तवमा भन्नुपर्दा यो तपाईँको मैले होमस्टेको नाम त सुनिरहेको थिएँ, तपाईँको पर मोरङमा भतिजहरू दाईहरू हुनुहुँदो रहेछ नि होइन, उहाँहरूले पनि कुरा गरिराख्नुहुन्थ्यो, रमेश दाईहरू।
हजुर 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 हजुर
हिजो तपाईँले आउने बित्तिकै कुरा गर्नुभयो क्या, त्यही भएर आफ्नै फिल भयो क्या। हिजो नै हामी एकदमै पहिलोचोटि भयो भने नजिकको भएर भलाकुसारी गरियो नि त, त्यही भएर हामीलाई पनि एकदमै राम्रो फिल भयो।
हजुर हजुर हजुर
के भन्न चाहनुहुन्छ अब जाँदा जाँदा हामी कार्यक्रमको अन्तिम अन्तिम चरणमा छौँ, तपाईँले भन्नु चाहनु हुने कुराहरू के छ अन्तिममा जाँदा जाँदा, केही छुटेका कुराहरू हुन्छ?
हजुर। अब हजुरले जति पनि प्रश्न गर्नुभयो त्यो मेरो विचारमा चाहिँ अब उत्तर चाहिँ अलिकति पाए जस्तो नै लाग्छ।
हजुर
र अब छुटेको भनेको चाहिँ अब हाम्रो यो जुन हिजो महावीर पुन आउनु भएको छ, उहाँले चाहिँ किताब चाहिँ अब सम्पूर्ण अब जो जसले लिनुहुन्छ अब त्यो सहयोग गर्नुभएको छ उहाँले।
हजुर हजुर
हाम्रो देशको लागि उहाँले
हजुर
एकजना मान्छे चाहिँ अब उहाँले सहयोग गर्नुभएको छ।
हजुर
उहाँ जस्तै अरू पनि देशप्रेमी भक्तहरू चाहिँ हुनु पर्यो, अनि मात्रै देशको विकास हुन्छ।
हुनु पर्यो,
अब त्यो विकास पाउनलाई हामीले अझसम्म केही विकास पाएको छैन र हामी नै अगाडि आफै अगाडि अवसर अगाडि बढेर हामीले काम गऱ्यौँ भने हाम्रो अब पछिको लागि भविष्यमा नाम रहनेछ भन्ने मेरो सुझाव पनि हो र त्यस्तै अरू व्यक्तिहरू पनि हुनु पर्यो।
हजुर। हजुर हजुर। दाइ अलिकति जोड्न चाहन्छु, तपाईँहरू त अब बिजनेसम्यान, मालिक, व्यापारी जे भने पनि होइन, साहु, तपाईँले चाहिँ कतिवटा बुक किन्नुहुन्छ?
हजुर हजुर हजुर
अब देशको लागि हो महावीर पुन दाइले त 32 वर्ष भइसक्यो समाजसेवीमा लाग्नु भएको,
हजुर। अब त्यसको विषयमा भने अब म पनि लिन्छु त्यसलाई पनि, अब म अब नलिने होइन। उहाँको त्यो बुक मैले पनि हेरौँ हेरौँ, अब कस्तो लेख्नु भएको छ त्यो चाहिँ थाहा छैन होइन।
सङ्घर्ष कसरी गर्ने हो लाइफमा भनेर उहाँले लेख्नु भएको छ।
हजुर। अनि त्यो
उहाँको अब बाल्यकालदेखि स्ट्रगल फेज, अमेरिका गएर नेपालमा आएर 32 वर्ष समाजसेवी कसरी गर्नुभयो त्यो बुकभित्र पुरै छ।
हजुर। अनि त्यो विषयमा चाहिँ अब उहाँको किताब हेरेपछि मलाई पनि एकदम आश्वासन आउँछ होला, ऊर्जा आउँछ होला।
ऊर्जा। हजुर
र मेरो विचारमा पनि अब यो अहिलेको जुन देश चाहिँ एकदम नाजुक भइसकेको छ, त्यो त्यस्तो खालको चाहिँ नहोस्।
हजुर
अबको भविष्यमा चाहिँ युवा नेता युवाहरूले पनि बुझ्नुपर्ने हुन्छ।
हजुर।
अब विदेश मात्रै पलायन भएर भएन, अब नेपालमा बस्ने स्थिति चाहिँ आफैले बनाउनु पर्ने हुन्छ।
हस् दाइ, तपाईँलाई संवाद र समयको लागि धेरै धेरै धन्यवाद।
हस् ल हुन्छ, हस्, धन्यवाद। र यहाँहरू पनि सबैजना आउनु भएको छ टिमै, त्यो टिममा चाहिँ अब यहाँहरूको जुन वर्किङ गर्नुभएको छ मेरो लागि पनि उहाँहरूलाई चाहिँ धेरै धेरै धन्यवाद। र यहाँहरू आएर जुन पत्रकार गरिराख्नु भएको छ उहाँहरूलाई पनि हजुरहरूलाई पनि सेवा नभए तापनि स्वागत चाहिँ गऱ्यौँ। अब यहाँदेखि कुनै ठाउँमा अब जानुपर्छ होला, अब त्यसमा चाहिँ अब यहाँहरूले अरू ठाउँ पनि कुनै छुटेको छ भने गाउँ गाउँमा, वडा वडामा, जस्तै जिल्ला जिल्लामा घुमेर चाहिँ त्यो बुक चाहिँ बिक्री गराइदिनु होला। हस् त, धन्यवाद।
हस् दाइ, हस् दाइ, संवाद र समयको लागि धेरै धेरै धन्यवाद।
ल।
मित्रहरू, तपाईँहरूले देख्न सक्नुहुन्छ आज चाहिँ हामीले एका बिहान बिहानै हिमाल पनि हाँसेको दृश्य चाहिँ यो नाम्चेको थुम्की होमस्टेबाट देखाइरहेका छौँ। तपाईँहरूलाई एकदमै राम्रो दृश्य छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। यहाँको नेचुरल छ, तपाईँहरूले देख्न सक्नुहुन्छ अर्ग्यानिक साग सब्जीहरूदेखि लिएर यहाँ हाम्रो टिममा धेरै दाईहरूदेखि लिएर समाजसेवीहरू पनि आउनु भएको छ। तपाईँहरूलाई कस्तो लाग्छ भिडियोलाई अन्तिमसम्म हेरेर प्रतिक्रिया दिनुहोस्।
कता पऱ्यो अब? ताप्लेजुङ त यता पऱ्यो, यता पऱ्यो।
हजुर।
ताप्लेजुङको माथि हो नि कञ्चनजङ्घा। यो त
कुम्भकर्ण देखिन्छ।
यो के भन्छ धनकुटा,
यता हो ताप्लेजुङ, यता ऊ त्यता।
ताप्लेजुङभन्दा त माथि हो नि कञ्चनजङ्घा त। अनि
दाइ यो देखेको हिमालहरू चिन्नै गाह्रो भयो, अलिकति हजुरलाई थाहा छ भने भनिदिनु न।
म भगवान् हो र भन्दिनँ।
तपाईँ वैज्ञानिक भइसक्नुहुन्छ नि त दाइ,
अब वैज्ञानिक पनि आजै त आज पहिला यहाँ
तपाईँको नलेज धेरै छ नि त।
अनुसन्धान गर्नु पर्यो, के हो कसो। त्यसै म त्यतै भगवान् देउता।
जस्तो भ्याट्टै बोल्ने।
एकदमै हिमाल हाँसेको छ।
तिमीहरूले भनेको चाहिँ ताप्लेजुङ चाहिँ यो हो के अरे कञ्चनजङ्घा भनेको ताप्लेजुङको सिधा माथि पर्छ
हजुर हजुर हजुर
होइन? भने ताप्लेजुङ यो त बल्ल धनकुटा यो होइन, यो पारीको होइन धनकुटा।
हजुर।
पारी भोजपुर हो नि फेरि, उता पारी फेरि। भोजपुर हो नि फेरि उता पारी।
अरुण पारी चाहिँ हो।
अनि भोजपुर हो नि फेरि यहाँ पारी त। कुम्भकर्ण चाहिँ यो बिचको लाग्यो यो।
दर्शक वृन्द, तपाईँहरूले देख्न सक्नुहुन्छ कि हामीलाई हिमाल चिन्नै गाह्रो भयो, त्यही भएर यहाँ डाक्टर महावीर पुन दाईले चाहिँ हामीलाई सिकाइराख्नु भएको छ। दाई भनेको चाहिँ विज्ञ हुनुहुन्छ जेमा पनि, यहाँ अनुसन्धान गर्दै हुनुहुन्छ उहाँले।
यहाँ यतातिर कता एभरेस्ट हुनुपर्छ।
एभरेस्ट उता पर होला, पल्लो पल्लो जस्तो लाग्यो मलाई। ऊ पल्लो पर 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 एभरेस्ट चाहिँ उतापट्टिको हो पल्लो। ठ्याक्कै त्यो जस्तो लाग्यो कि मलाई। पर हो नि एभरेस्ट। एभरेस्ट पनि देखिन्छ यहाँ। देखिन्छ त उतापट्टि।
भएको हिमालहरू त्यता नै हो सबै। अनि
धनकुटा, यो धनकुटा कुन उयो बजार यो है,
उयो बजार हो।
यो होइन डाँडो, यो डाँडो धनकुटा भयो।
त्यो पारी उता चाहिँ भोजपुर हो।
धनकुटाभन्दा पहाडी।
भोजपुर।
प्रायः सोलु साइडमा छ दाई हिमालहरू।
धनकुटाभन्दा उता भोजपुर, भोजपुरभन्दा उता सोलु त हो नि।
खोटाङ सोलु।
अनि यतै हुनुपर्छ, एभरेस्टको रेन्ज हो यो चाहिँ।
एभरेस्ट हो नि त्यो उतापट्टि।
त अलिकति म्याप नदेखाइकन थाहा पाउँछ।
हजुर
अनुसन्धान भनेको
दाइ, तपाईँहरूको गाउँभन्दा अलिक जाडो भयो कि गर्मी भयो हजुरलाई यहाँ होमस्टे बसाइ?
तेरिका हाम्रो गाउँ त ओ त्योभन्दा त त्यो अल्गो डाँडोभन्दा अग्लो होला क्या।
हिउँ पर्छ है दाइ? हजुर, यहाँ त्यही 1700 मिटर जति,
1700, हाम्रो 2300 मिटर।
2300। त्यही भएर तपाईँले भेषमा चाहिँ लाउनु भएको टी सर्टमा त।
दाइलाई जाडै त हुँदैन।
हजुर हजुर,
चिया पिउँ है।
जाडो त किन नहुने, म त्यति केयर गर्दैन।
धेरै चाहिँ नच्याप्नु,
होइन ऊर्जावान व्यक्तित्व हुनुहुन्छ नि त तपाईँ, अलिकति कामलाई फोकस गरेपछि सबै कुरो भुलिहालिन्छ।
ओ समीर सर,
चिया खानु आउनु र
कता लाग्यो त? के हिमाल भन्नुभएको दाजु?
दाइ, चिनिहाल्नु भयो नि दाइले सबै, वैज्ञानिक त्यसै बनिन्छ त।
चिया खानु, चिया खानु। ओ समीर सर, चिया खानु।
यता यो डाँडाले छेल्छ, अलि माथि गयो भने देखिन्छ।
यता है। ए हो रहेछ, हामीले
यो चाहिँ कुन हो? यो चाहिँ
यताको त त्यो मकालुहरू अरे
यो मकालु
भन्छ,
हजुर, तपाईँ कन्फ्युज हुनुभएछ, तपाईँ कुन चाहिँ गर्ने?
सगरमाथा त देखिनु पर्ने त दाइ, अनि हिमाल त त्यो लाइनै त हो, सोलु लाइन
सगरमाथा उता त्यही सगरमाथा अरे यताको त्यो ठुलो
उता परको सगरमाथा हौ, त्यो पर परदेखि नै छ, थाहा भइसक्यो मलाई। यहाँ मैले फोटो नै हेर्दैछु कि यहाँ ठ्याक्कै
मकालु पनि छ अरे सबै।
यहाँ हेर्दैछु कि म फोटो यहाँ।
भनिसक्नुभयो त अघि हाम्रो डाक्टर महावीर पनि दाइले।
यही रेन्ज हो क्या
सगरमाथाको नि त।
एक्ज्याक्टली।
त्यही हो दाइ, ठुलो नै त्यही छ, अनि कहाँ अरू छैन नि त्योभन्दा त।
यो के छ?
यहाँ चाहिँ अहिले 20वटा होमस्टे परिवार चलाउनु भएको रहेछ र अहिले नयाँ होमस्टेहरू पनि थपिनु भएको रहेछ। र यो होमस्टे उहाँ वरिपरि हेर्नुहोस्, एकदम यहाँको दृश्य चाहिँ एकदम रमाइलो छ। ल हेर्नुहोस्, यहाँ सबै चिजहरू अर्ग्यानिक रूपमा चाहिँ यहाँ चाहिँ उत्पादन गर्नुभएको छ। यहाँको फलफुलदेखि लिएर यहाँको तरकारी, यहाँको चाहिँ अरू अरू खानेकुराहरू पनि एकदमै यहाँ नै उत्पादन गर्नुहुँदो रहेछ। ल हेर्नुहोस् कस्तो रमाइलो छ यहाँ। यो आरू र विभिन्न फलफुलहरू फुल्न लागेको छ, यहाँ सेतै फुल्न लागेको छ। र यहाँबाट चाहिँ यो होमस्टेबाट अझै यो हिमाल, यो आज चाहिँ हिजो पानी परेको हुनाले एकदमै हिमाल खुलेको छ। हिमाल चाहिँ पर यो कुम्भकर्ण, यो के अरे गौरीशङ्कर अनि यो एभरेस्टको रेन्जहरू पनि राम्रोसँग देखिँदो रहेछ। ल हेर्नुहोस् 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 दाजुभाइ दिदीबहिनीहरू, यो भेटेटारबाट जम्मा 3 किलोमिटर नजिकमा छ। एकदमै गाउँ छ, एकदमै गाउँ जस्तो छ। र तपाईँहरूलाई गाउँमा आएर होमस्टेमा बस्न चाहनुहुन्छ भने यहाँ नाम्जे थुम्की होमस्टे, सामुदायिक होमस्टेमा आउनुहोला। भेटेटारबाट जम्मा 3 किलोमिटर यहाँ चाहिँ छ। ल हेर्नुहोस्, धन्यवाद। उनीहरूलाई भनेको ठाउँ धेरै राम्रो छ, यहाँ घर बनाएर बस्नुहोस् एउटा
ए हो हो नि,
है। अरू अनि फोटो खिच्न चाहिँ बेला बेला जाने,
कडा दिनुहुन्छ दाइले।
अनि बेलुका चाहिँ बाख्रा बस्ने यहीँ आउने, अनि साथ चावा खाने
नि गजब छ
हो नि, पर्यटनको विकासको लागि।
हो नि। उता 5 स्टार होटल अब धरानतिर छ नि, यहाँ खोल्दैछ नि, कति थप्दैछ।
3 स्टारसम्म चाहिँ छ धरानमा।
अब यहाँ त 5 स्टारै खोल्दैछ नि, वृद्धि हो।